दिदी, आजको विषय छ नाटक। महान नाटककार विलियम सेक्सपियरको भनाइअनुसार यो विश्व ब्रह्माण्ड एउटा रङ्गमञ्च हो भाइ बहिनी। सर्वशक्तिमान प्रभु दिग्दर्शक हुनुहुन्छ र हामी यहाँ काम गर्ने कलाकार हौँ। बुझ्यौ त तिमीहरूले? किन आयो तिमी यहाँ? जेठा, तिमी तुरन्त घर जाऊ त।
हजुर सर। नरो, तिमीहरू त ज्ञानी मान्छे हुनु हुन्न त, म छैन तिमीहरूको।
बाबु यो कुपी लि त।
नानी उता मिलाउ त, मिलेको छ?
मिलेको छ दादा। दादा के भयो, किन नसुत्नु भएको दादा?
के भएको छैन बहिनी, सुत, म ठिक छु।
भोक लाग्यो दादा।
कस्तो जाडो भएको, पेट दुखिसक्यो। म स्कुल जान्न दादा।
किन? जा,
म हिजो राति पेट दुख्यो। अँ भइहाल्यो।
खाना नखाएर चिसोले दुख्यो होला।
स्कुलमा राम्रोसँगले प्याड फेर्ने व्यवस्था पनि छैन, टोयलेट बाथरुम नि तपाईँलाई थाहै छ त दादा।
हँ, ल म काममा गएँ।
तेरो साथीहरूसँग पैसा माग्न, केही खाउँ अनि स्कुल पनि जाउँला।
मसँग छ, ल लैजा। प्याड बनाएको टालो पनि सबै जल्यो। होस्, दाइकै गन्जी भए पनि काटिदिन्छु अब म त।
कतिले सरापेको देशमा हामी जस्ता टुरा कति होलान्, सम्झिँदा पनि आँसु आउँछ।
जति गरे पनि जेठाले मलाई हेर्दै हेरेन। के गर्नु होला? यसो गर्दा हुँदैन, उसो गर्दा हुँदैन, हैरानै भइसकेँ म त। राम्री त म हुँ, के गर्नु, हेर्दै हेरेन। ढिलो भइसक्यो, खाना पनि बनाएको छैन। हिजो पनि आमाले ढिलो भयो भन्दै हुनुहुन्थ्यो। दिक्क लागिसक्यो, काहीँ पनि सुख छैन मलाई। हो जेठा, ए जेठा, जेठा।
माछो। जेठा, माछा बेच्ने हो?
हजुर। नबेच्ने नबेच्ने
माछा त गतिलै रहेछ।
नबेच्ने साउनीमा नबेच्ने।
नबेचे नबेच्ने त नि, यस्तो नाथे माछा बजारमा जति पाउँछ, चाहिँदैन तेरो माछा।
दादा ड्रेस चाहियो मलाई।
हेर भाइ, दिनभरि काम गरिरहेको छु, बुझ्न।
भन्न त भन्छन्, गाली गर्छन् सरहरू पनि।
अब त्यस्तै हो भने यो पेन भाइ लगा, यो सर्ट तिमी लगाएर जाऊ, भइगयो नि त।
पैसा चाहियो दादा, अरू नयाँ कपडा नि चाहियो। कहिलेकाहीँ त मिठो खानेकुरा नि पाइयोस् न यार।
त्यसले कुरा बुझ्दैन।
हो दादा।
तिम्रै मुख हेरेर त बसिरहेको छु नि। राम्रोसँग पढ, नबिग्र, यही इच्छा छ मेरो।
ऊ पल्लो घरको चमेलीले मन पराउँछ दादा तपाईँलाई।
वास्ता गर्दिनँ म। ए हजुर, घरमा को हुनुहुन्छ होला?
के हो?
नमस्ते हजुर, मलाई काम दिनुहोस् न।
कामसाम छैन, छैन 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 काम।
तान तान केटा, धुवा आएन।
साहुवा नमस्ते,
नमस्ते। अनि के भो?
मलाई काम दिनुहोस् न साउबा।
काम छैन।
दिनुहोस् न साउबा, दिनुहोस्।
छैन काम।
साउबा हामी सबै भोकै छौँ, के खाएको छैन साउबा। साउनी आमा नमस्ते।
नमस्ते।
म काम खोज्दै आएको।
छैन काम साम। छैन छैन, हाम्रोमा त कामै छैन।
ला ला भोलि आइज, आज जा।
अस्ति माछाले गर्दा काम नदिए कि होली।
होइन, तपाईँले कतिजना काम दिनुहुन्छ?
लु दान दान केटा।
काम दिँदाखेरि मलाई सोधेर मात्रै दिने काम, नभए नदिनु।
शिशिर र बसन्तको कथा जस्तै लाग्छ जिन्दगी। त्यहाँ मात्र दुई दाजुभाइ थिए हाम्रो जिन्दगीमा, एउटी बहिनी थपिएकी छे।
ला जेठा खाजा खा।
काम गर्ने मान्छे भन्ने बित्तिकै यो फुस्किन लागेको बुढो पनि हेप्छ बा।
ए जेठा त्यहाँ ओख्ली छ लैजा है।
त्यो पनि फुको छुरामा मासु दिएको भए के गर्थ्यो होला।
यो घरमा त खालि काम गर्नेलाई सुक्खा खाजा मात्र दिन्छ। दादा खाजा खानु न।
ल राखेर जाऊ, अहिले म खान्छु। ए दिदीभाइ, तिमीहरूले धान कुटेर स्कुल जाऊ है।
भाइ त्यो धान ल्याइजा। खै म कुट्छु। बिस्तारै खाने है।
बिस्तारै ठिक हुन्छ, नरौ न ओइ।
कस्तो जिन्दगी मेरो, मेरो पीडा न भाइलाई भन्न सक्छु न दाइलाई भन्न सक्छु।
बा आमा घरमा को हुनुहुन्छ? हिजो डोको पनि पैसा दिनुहोस् न।
डोकोको लागि ए भाइ पैसा त मागिस्, घरको पनि त अरू छ नि त भाइहरू।
हुन्छ बा।
कुनै समयमा छोराहरू जङ्गल पुर्याइयो। शिशिर आगो लिन टाढाको जङ्गलमा पुग्यो, तर कहिल्यै फर्केनन्। त्यहाँ यता बसन्त भने दाई कहिले आउला भनेर पर्खेर बसिरहन्थ्यो। तर एक दिन।
म त सौतिनी भाइ, किन पढ्नु किन खानु?
यही मात्रै भए पनि खा।
जिन्दगी आफ्नो लागि मात्र होइन रहेछ, परिवारको हेरचाह पनि जिन्दगी।
दादा खाना खान आउनु त। बाबु त पनि आइज।
रोल नम्बर 1 2 3 4 5।
हँ?
होइन, को हल्ला गर्ने? उमेश, होइन तिमीलाई पढ्नु मन छैन क्या? होइन तिमीले ड्रेसै लाएको छैन, के खालको ड्रेस हो यो थाहा छैन? हिजो पनि ड्रेस लाएर आउनु भनेर।
दादाले काम गरेर किनिदिन्छु भन्नुभएको छ ड्रेस। घर जलेको छ सर।
के गर्ने बाबु, तिमीले पनि बुझ्नु पर्यो नि त। तिम्रो दाइलाई भन, स्कुलको नियम छ आफ्नै। अब ठिकै छ, आज भइहाल्यो, भोलिदेखि स्कुल ड्रेस लाएर आउनुहोस् है। ठिकै छ बाबुहरू, अब अर्को शिक्षक आउनुहुन्छ है।
हिँड बाहिर जाम खेलौँ।
म जान्न, तैँ जा।
आ, चिन्ता त पर्छ नि, तँ परिस् सौतेनी भाइ।
हँ के?
तेरो दादाले तेरो दिदीलाई कति माया गर्छ हेर त। तँलाई खै ड्रेस पनि उसैको जरौरी छ, अरूको हेर त कति राम्रो छ। पैसा त त्यस्तै हो।
दाइले दिँदैन।
हेर त क्लासमा कोही छैन, सबै गइसके, हामी पनि जाम भागेर।
जेठा, ए जेठा, जेठा यता सुन त।
किन के भन्या?
यति धेरै दुःख गरेर भाइलाई पढाछस्, त्यही पनि तेरो दुःख बुझेन है त्यो अबुझले।
त्यसले बुझेन, मैले के गरौँ त?
मेरो दिलको राजा, तिमी आयौ? म धेरै खुसी भएँ। मेरो अहिले दाइ पनि बाहिर गएको छ, तिमी आयौ? एकदम राम्रो समयमा आएछौ, खुसी लाग्यो।